दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 5 दिन बाँकी छ। यो 5 दिनको अवधिमा कुन ठाउँमा के के भइरहेको छ सम्पूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मधेसवादी नेतालाई खास जोगाउने हम्मे हम्मे गठबन्धन बेग्ला बेग्लै। झापा 5मा दुर्लभ संयोग, प्रत्यक्ष मतदानबाट प्रधानमन्त्री छान्दैछन् मतदाता। ओली भन्छन् अझै निष्पक्ष निर्वाचन हुने वातावरण बनेको छैन। रवि लामिछानेको आरोप, सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउनेहरूले नै देश जलाएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पूर्ण तयारी अन्तिम चरणमा। कसैलाई मौका दिने नाममा देशलाई प्रयोगशाला बनाउन पाइँदैन, सभापति थापा। आज पाका उम्मेद्वार पौडेलद्वारा एमाले उम्मेद्वार पोखरेललाई समर्थन गर्ने घोषणा। मतदानको दिन देशभर मौसम सफा रहने। रविले चितवनबाट सहकारी ठगेको प्रमाण मागे। पोखरामा पीडितले गगन थापालाई विज्ञप्ति बुझाए। ठेकेदारलाई रुखमा बाँधेर विकास हुँदैन, गगन कुमार थापा। गगन थापाले भने काङ्ग्रेसले सरकारको नेतृत्व लिए सबैभन्दा पहिले देउबाको सम्पत्ति छानबिन गर्दछ। फागुन 21 को चुनावको सबै तयारी अन्तिम चरणमा पुगेको छ। फागुन 21 साँझदेखि नै मतगणना सुरु हुने, नतिजा छिटो सार्वजनिक गर्ने आयोगको लक्ष्य। काङ्ग्रेसको प्रस्ताव फागुन 18 गते खुला मञ्चमा प्रधानमन्त्रीका उम्मेद्वारहरू बीच बहस गरौँ। रविको आग्रह, मलाई अन्तिम इच्छा सोध्नेलाई फागुन 21मा देखाइदिनुहोस्। नेकपाको ठूला चुनावी सभा नगर्ने नेकपाले कस्तो छ त रणनीति, यसबारे विशेष समाचार। दलहरूको घोषणा पत्रमा चुरे संरक्षणको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन कति छ त? रवि बालेन र गगनको घोचपेच डोरीले बाँध्ने कि कानुनले बाँध्ने? झ्याप्पै आँगालो हाल्दै बालेनलाई रविले दिए बधाई, यस्तो छ भित्री कथा। प्रधानमन्त्री कार्कीसँग पाकिस्तानी राजदूतको शिष्टाचार भेटवार्ता। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। फागुन 18 गते खुला मञ्चमा प्रधानमन्त्रीका उम्मेद्वारहरू बीच बहस गरौँ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारमा प्रधानमन्त्रीको घोषणा गरिसकेकाहरू बीच फागुन 18 गते खुला मञ्चमा बहस गर्न प्रस्ताव गरेका छन्। होलीका दिन सँगै होली खेल्ने र निर्वाचनपछि बन्ने संसदको 5 वर्षे कार्यकालमा गर्नुपर्ने काम एजेन्डा बहस गर्ने प्रस्ताव गरेको हो। नेपाली काङ्ग्रेसले शुक्रबार कास्कीको पोखरामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति विश्वप्रकाश शर्माले यस्तो प्रस्ताव गरेका हुन्। फागुन 18 गते होली छ, त्यो होलीमा प्रधानमन्त्रीका उम्मेद्वार बीच खुला मञ्चमा सार्वजनिक बहस गरौँ। उपसभापति शर्माले भने सँगै होली खेलौँ, यो काङ्ग्रेसको प्रस्ताव छ, अरू दलहरू पनि राजी हुनुहुन्छ भन्दै उनले प्रश्न सोधेका छन्। थापाले भने काङ्ग्रेसले सरकारको नेतृत्व लिए सबैभन्दा पहिला देउवाको सम्पत्ति छानबिन गर्छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टीले सरकार बनाए निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति सबैभन्दा पहिले छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। शुक्रबार पोखरामा आयोजित चुनावी सभामा बोल्दै उनले आफ्नो पार्टीले सरकार बनाए सबैभन्दा पहिला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने यस्तो बताएको छ। सभापति थापाले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने र मुलुकमा फेरि कसैले पनि भ्रष्टाचार गर्न नसक्ने गरी काम गर्ने काङ्ग्रेसको संकल्प रहेको जिकिर गरेका छन्। सभापति थापाले मुलुकमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्योग क्षेत्रमा प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउने गरी काङ्ग्रेसले सरकार बनाएर काम गर्ने आश्वासन समेत बाँडेका छन्। सभापति थापाले काङ्ग्रेसले सरकारको नेतृत्व लिनका लागि मुलुकमा र मुलुकलाई अघि बढाउने सबै विषयमा मेहनत ढङ्गले छलफल गरेको समेत दावी गरेका छन्। त्यसको लागि काङ्ग्रेसलाई जिताउनको लागि रुखमा सबैलाई छाप हानेर जिताउनको लागि अनुरोध समेत गरेको समाचार न्युज नेपाल टिभीलाई प्राप्त भएको छ। चितवनबाट सहकारी ठगीको प्रमाण मागे, पोखरामा पीडितले गगन थापालाई विज्ञप्ति बुझाए। देशलाई चुनावले छपक्कै छोपिसकेको छ। नेताहरू आम सभादेखि घर दैलोमा व्यस्त छन्। दलहरूले ठाउँ ठाउँमा चुनावी सभालाई सम्बोधन गरिरहेका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा आम सभा गर्यो। सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले सहकारी ठगीको प्रसङ्ग उठाएका थिए। उनले सहकारी बचत रकम अपचलन गरेका प्रमाणमा आफू विरुद्ध प्रमाण भएछ भने 600 652 दिन भइसक्यो भन्दै नेपाली कांग्रेसका सभापति गगन थापाप्रति कटाक्ष गरे। उनले आफूलाई अन्तिम इच्छा सोधिएको पनि निकै भइसकेको भन्दै त्यसको सबै हिसाब किताब फागुन 21 गते हुने त्यसमा देखाइदिन र फागुन 21 गते सबै पार्टीलाई पराजित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै जिताउन आह्वान गरेका छन्। म माथि प्रमाण छ भनिएको 658 दिन भएछ, चाहिएमा प्रमाण भइसक्यो खै? मेरो अन्तिम इच्छा सोधिएको पनि धेरै पनि भइसकेछ। म चितवनबाट भन्छु, मेरो अन्तिम इच्छा फागुन 21 गते देखाइदिनु होला। उनले भने यो संयोग यस्तो भयो कि लामिछानेसँग थापासँग प्रमाणको खोजी गर्दै गर्दा उनी पक्राउ परेको पोखराको सूर्यदर्शन सहकारी पीडितहरूले थापालाई बचतकर्ताको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। नेपाली कांग्रेसले पोखरामा आयोजना गरेको आम सभाका क्रममा सहकारी पीडितहरूले थापालाई भेटेर रकम फिर्ताको पहल गरिदिन आग्रह गरेका हुन्। उनले इमान्दार बचतकर्ताको रकम इमान्दारिताको साथ फिर्ता गर्नुपर्ने माग गरेका छन्। सरकारमा वा जुनसुकै भूमिमा रहे पनि सहकारी पीडितको समस्या समाधानका लागि पहल गरिदिन थापालाई आग्रह गरेको श्रेष्ठले सुनाएका छन्। हामीलाई कांग्रेस, एमाले, माओवादी वा रासपा कसले गरिदिन्छ त्यही हो हाम्रो साथी। हामीलाई सबैभन्दा ठुलो पीर जसले खाएको हो उसले फिर्ता गरेन भन्ने हो। सहकारीका पीडित सङ्घर्ष समिति संयोजक किरण श्रेष्ठले भने सहकारीको रकम हिनाबिना गर्नेहरू कोही कारागारमा छन्, कोही खुला मञ्चमा भाषण गरेर हिँडिरहेका छन्, कोही नेता बनेर हिँडिरहेका छन्। यस्तो अवस्था छ। लामिछाने विरुद्धको मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। लामिछानेले सूर्यदर्शन सहकारीमा 3 करोड 37 लाख 65,000 रुपियाँ अपचलन गरेको भन्दै उनी विरुद्ध सही रकम बराबरको बिगो माग दावी गरेर सहकारी वकिल र सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको थियो। विज्ञप्ति बुझेपछि थापाले यसअघि पनि आफूहरू पीडितको पक्षमा रहेको सधैँ सँगै रहने प्रतिबद्धता जनाएका थिए। रवि बालेन र गगनको घोचपेच डोरीले बाँधेर कि कानुनले साँचेर? फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सघारमा पुगिसकेको छ। अब अन्तिम चरणमा पुगेको छ। विशेष परिस्थितिमा हुन लागेको यो चुनावको नतिजा आफ्नो पक्षमा पार्न नयाँ पुराना सबै जसो राजनीतिक दल र उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र तुल्याएका छन्। यो निर्वाचनमा जनतासँग मत माग्दा खास गरी प्रमुख राजनीतिक दलका नेताहरू मुलुकको राष्ट्रिय मुद्दामा केन्द्रित हुनुको साटो नयाँ र पुरानाको भाष्य खडा गरेर मतदाता आकर्षित र विभाजित गर्नेमा होडबाजी चलेको छ। जनता माझ पुग्दा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू नयाँ भनिएका रासपा र तिनका नेताहरूलाई पपुलिस्ट र चटकेको संज्ञा दिइरहेका छन् भने रासपाका नेताहरू पुरानालाई भ्रम र भ्रष्ट असक्षम भन्दै उनीहरूलाई देवत्वकरण गर्न नहुने बताउँदै यस्तो दावी गर्दै आएका छन्। देशमा विभिन्न स्थानमा भएका चुनावी भाषणमा नेताहरूले यस्तो भाषण खडा गरिरहेका छन् कि नेताहरू बीच घोचपेच छेडखानी चलिरहेको देखिन्छ। पछिल्लो एक सातामा यस्तो घोचपेचमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन सोही पार्टीका सभापति रवि लामिछाने र नेपाली कांग्रेसका सभापति गगन थापासँग संलग्न देखिएका छन्। फागुन 7 गते रासपाले धनगढीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता बालेन्द्र शाहले पुराना पार्टीका सरकारले विकास निर्माणका काममा ढिलासुस्ती गर्ने गरेको भन्दै काम छिटो गर्नका लागि आफूहरूलाई मत दिन आग्रह गरे। उनले भने अब बन्ने आफ्नो नेतृत्वको सरकारले काम नगर्नेहरूलाई रुखमा बाँधेर वा खोरमा थुनेर भए पनि तीव्र विकास गर्ने आशय अभिव्यक्ति दिएका थिए। रासपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेनको उक्त अभिव्यक्तिप्रति निर्माण व्यवसायीहरूले पत्रकार सम्मेलन गरेरै आपत्ति जनाएका बेला कांग्रेस सभापति गगन थापाले पनि बालेनलाई लगातार जसो जवाब दिइरहेका छन्। थापाले काम छिटो गर्न कसैले बाँधेर र थुनेर उपयुक्त बाटो नभएको भन्दै कानुन फेर्न जरुरी रहेको स्मरण गराएका छन्। शुक्रबार मात्र रूपन्देहीमा भएको कांग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले नयाँ नारामा फस्दा 2064 सालको परिणाम हुन चेतावनी दिएका छन्। उनले नयाँ नेपालको नाराकै भरमा तत्कालीन माओवादी 2064मा संसदको ठूलो दल बने पनि देशको 5 वर्ष त्यसै खेर गएको टिप्पणी गर्दै थापाले अहिले रासपालाई तत्कालीन माओवादीसँग तुलना गरेका छन्। यस पटक पनि चुनाव अघि वातावरण त्यस्तै नयाँ र पुराना नाराबाट प्रभावित भएको थापाको भनाइ छ। अहिले त्यस्तै भएको छ, पुराना र नयाँको नारा लागेको छ। पुरानाले बिगारे हामी बनाउँछौ भनेको के छ? सभापति थापाले बालेनको अभिव्यक्तिलाई लक्षित गर्दै भने, सडक बनेन बाँधेर हुन्छ कि कुटेर हुन्छ कि ठोकेर हुन्छ, टाइममा हुनुपर्छ। यो एकदमै गलत भएको थापाले बताएका छन्। थापाले समस्या पहिचान नगरी कसैलाई ठिङ्गुठी राखेर यो गरेर त्यो गरेर हुन्छु भन्ने राम्रो काम नभएको बताएका छन्। उनले भैरवाहमा पेलेन झरेन भने कसैलाई निगुठी र हुन्छ, कसैलाई निमुठेर हुँदैन। यसको कारण खोज्नु पर्दछ, समस्या खडा गर्नुपर्दछ, निवारण गर्न सक्नुपर्छ। थापाले भने भौतिक पूर्वाधार विकासको गति बढाउन 41वटा कानुन संशोधन गर्न जरुरी छ। कसैले भन्छ ठेकेदारलाई थुनेर भए पनि समयमा काम गराउँछु, व्यक्ति अभिव्यक्तिहरूको कारण दिइरहेका छन्। यस्तो एक अर्काप्रतिको टीका टिप्पणी अहिलेसम्म सकिरहेको छैन। थापाले यसअघि पनि बालेनको उक्त अभिव्यक्तिको प्रतिवाद गरेका थिए। थापाले प्रतिवाद गरेपछि रासपा सभापति रवि लामिछानेले बालेनको बचाउ गर्दै थापालाई कटाक्ष समेत गरेका थिए। गत फागुन 12 सुनसरीको इटहरीमा रासपा कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले 20 वर्ष सांसद भएको मान्छेलाई बल्ल कानुन फेर्ने ज्ञान पलाएको भनेर कटाक्ष गर्दै मुलुकमा अब विकासको निर्माण युग सुरु भएको दावी गरेका थिए। 20-20 वर्ष सांसद र मन्त्री भइसकेपछि बल्ल बाटो घाटो बनाउन 15-17 वर्ष कानुन फेर्न मात्र लागेछ। 10-15वटा कानुन फेर्न पनि यत्रो समय लाग्ने, यस्तोले देशको विकास गर्न नसक्ने भन्दै रवि लामिछानेले गगन थापाप्रति कटाक्ष गरेका थिए। लामिछाने निर्माण व्यवसायीहरूले जनाएको आपत्तिलाई सामान्यकरण गर्दै भने।